नमस्कार साथीहरू, तपाईलाई स्वागत छ तपाईको च्यानल फाइनान्स ज्ञान बाई सन्तोष। तपाई जति बढ्नुहुन्छ तपाईको आम्दानी पनि त्यति नै बढ्छ। तपाईको आम्दानी त्यति नै बढ्छ जति तपाई बढ्नुहुन्छ। यो भनाइ एकदम सही पनि हो र एकदम फेमस फेमस मान्छेहरूले अपनाउने र उपयोगमा ल्याउने नियम हो। यो कोट्सले के भन्छ भने तपाई जुनसुकै फिल्डमा हुनुहोस्, तपाई त्यो फिल्डमा जति बढ्नुहुन्छ, आफ्नो स्किलले जति डेभलप गर्नुहुन्छ, आफूलाई जति अपडेट राख्नुहुन्छ, त्यही हिसाबले तपाईको आम्दानी बढ्छ, तपाईको पैसा त्यति नै बढ्छ जति तपाई बढ्नुहुन्छ। तपाई हेर्नुभएको होला, एउटा सानो कुनै पोस्टमा मान्छे कुनै काम गरिरहेछ, उसले जति जति सिक्दै जान्छ, उसले अपडेट गर्दै जान्छ, आफूलाई आफ्नो नलेजलाई बढाउँदै जान्छ, त्यसको आम्दानी पनि कम्पनीले स्वतः त्यही हिसाबले बढाउँदै जान्छ। यदि त्यो कम्पनीले त्यो बढाएन भने त्यो मान्छेले अरूतिर गएर पनि अप्लाई गरेर उसले आफ्नो स्किल सोअप गरेर आफ्नो ट्यालेन्ट आफ्नो ज्ञान देखाएर उसले आफ्नो आम्दानी बढाउन सक्छ। त्यही भएर हामीले आफूलाई बढाउनुपर्छ, आफ्नो स्किलमा डेभलपमेन्ट गर्नुपर्छ। जुनसुकै प्रोफेसनमा भएपछि त्यसमा विभिन्न किसिमको एडिसनल सेमिनार्सहरू हुन्छ, त्यस्तो बुक्सहरू हुन्छ, त्यस्तो आउटसोर्स जुन ऊ हुन्छ नि हाम्रो ज्ञान, त्यो लिएर अगाडि बढिरहेको हुन्छ र उनीहरूको त्यही हिसाबले आम्दानी पनि बढिरहेको हुन्छ। त्यही भएर हामीले फोकस गर्नुपर्छ आफ्नो स्किल डेभलपमेन्ट गर्नमा, आफूलाई अपडेट गर्न र आफूलाई अगाडि बढाउनमा। तपाईँले विचार गर्नुभएको होला, आफ्नो गाउँमै, आफ्नो समाजमै, आफ्नो टोलमै कुनै एउटा मान्छेले सानो व्यापार गर्छ र त्यो टाइम टु टाइम आफूलाई अपडेट गर्दै जान्छ, आफूलाई अगाडि बढाउँछ। आज सानो यदि व्यापार गरेको छ भने थोरै केही प्रोडक्ट राखेको छ भने उसले बिस्तारै बिस्तारै उसले प्रोडक्ट बढाउन थाल्छ। एउटा पसल छ भने दुईवटा पसल, तिनवटा पसल राख्न थाल्छ। त्यही हिसाबले उसको आम्दानी बढ्न जान्छ। त्यही भएर यो विश्व प्रसिद्ध र एकदम प्र्याक्टिकल कुरो हो। जति हामी बढ्छौँ त्यति नै हाम्रो आम्दानी पनि बढ्छ, हाम्रो आम्दानी त्यति नै बढ्छ जति हामी अगाडि बढ्छौँ। त्यही भएर आफ्नो स्किल डेभलपमेन्टमा फोकस गर्नुहोस्, पैसा कमाउनुहोस्, पैसा बचाउनुहोस् र त्यो पैसालाई अगाडि बढाउनको लागि, त्यो पैसालाई झन् बढी बनाउनको लागि हामीले ज्ञान स्किल सिक्नुपर्छ। हाम्रो विभिन्न इन्भेस्टमेन्टको अपर्च्युनिटी हेर्नुपर्छ, हैन? धन्यवाद। अब म तपाईँहरूलाई यदि मेरो भिडियो मन परेको छ, मेरो सोच मन परेको छ भने कृपया गरेर लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद साथीहरू।